अति नै चञ्चले स्वभाव भएकी येजीलाई देखाइँदै कहानीको सुरुवात हुन्छ, जो आफ्नो दाजु लिउसँग बस्ने गर्छिन्। अनि आज येजीको हाई स्कुलको फर्स्ट डे भएकोले उनी निकै एक्साइटेड छिन्। तर योभन्दा खुसीको कुरा उनको लागि के थियो भने चाइल्डहुड फ्रेन्ड कम र दुश्मन बढी भएको ड्यानबाट उनले फाइनल्ली छुटकारा पाएकी छन्। खासमा ड्यान र येजी प्राइमरी स्कुलदेखि सेकेन्डरी स्कुलसम्म क्लासमेट थिए र हरेक कुरामा नम्बर 1 रहेको ड्यान सधैँ क्लासको मनिटर बन्ने गर्थ्यो भने पढाइमा आलु रहेकी येजीको वरिपरि रहेर ड्यानले कहिले पढ भनेर त कहिले यो भएन अनि कहिले त्यो भएन भने उनीमाथि हुकुम चलाउने गर्थ्यो। र यही कारण वर्षौंदेखि ड्यान र येजी बीचको सम्बन्ध टम एन्ड जेरीको जस्तो रहेछ। अनि येजी त उसलाई यति घृणा गर्छिन् कि त्यसको त कुनै सीमा नै छैन। तर अब त्यो ड्यानबाट छुटकारा पाएको सोचेर येजी खुसी हुँदै हाई स्कुल पुग्छिन्। तर क्लासमा छिर्न साथ अगाडि ड्यानलाई देखेर उनी तीन छक पर्छिन्, किनकि यो क्लास पढाइमा आलु हुने जस्ता स्टुडेन्टको लागि हो। तर ड्यान जस्तो ट्यालेन्टेड स्टुडेन्ट यहाँ कसरी? तर अर्को पलमा नै उसले उनको प्रश्नको जवाफ दिन्छ कि बिमार भएको कारण उसको एउटा इक्जाम मिस भएकोले ऊ यस क्लासमा छ भनेर। र ड्यानलाई हाई स्कुलमा पनि आफ्नो क्लासमेटको रूपमा पाएर दुखी हुने अब यही सोच्न थाल्छिन् कि ड्यानको कारण हाई स्कुलको यो आफ्नो 3 वर्ष उनले बिग्रन दिने छैनन्। अनि यहाँ टिचरको सामु ड्यानले क्लास मोनिटरको रूपमा आफ्नो नाम रेकमेन्ड गर्दा येजी पनि जोसिएर मोनिटर इलेक्सनमा उनी ड्यानको अपोजिटमा उभिने छिन् भनी बताउँछिन्। यानि कि ड्यानलाई यो पटक क्लास मोनिटर बन्न दिने छैनन् भनेर उनले ठानिसकिन्। अर्को दिन इलेक्सनको दिन हुन्छ, त्यसैले ड्यान क्लासमा ढिलो पुगोस् भनेर येजीले बाटोमा उसको ब्याग फालिदिन्छन् र स्कुल जानको लागि आफू चाहिँ ट्याप कस्छिन्। तर उनी बिर्सँदै छिन् कि हतारमा उनी रङ डिरेक्सनतर्फ भागिन्। अगाडि बढ्दै जाँदा एक कारसँग उनको एक्सिडेन्ट हुन्छ, जसमा याना नामकी निकै नै धनी परिवारलाई बिलङ गर्ने केटी सवार थिइन् र याना पनि येजी पढ्ने स्कुलमा नै पढ्दै रहेछन्। तर उनीहरूको क्लास भने फरक रहेछ। यहाँ येजीलाई चोट नलागे पनि कम्पेन्सेसनको रूपमा याना उनलाई पैसा दिन्छन्। तर येजी त्यो पैसा उनकै मुखमा फालेर स्कुलतर्फ भाग्छिन् र त्यो पनि सही डिरेक्सनमा। यता क्लासमा ड्यानले क्लास मोनिटर बन्नको लागि निकै नै दमदार स्पिच सुनाउँदै हुन्छ र केही समय लगाएर भए पनि येजी क्लासमा सही समयमा पुग्छिन्, जहाँ ड्यान प्रतिको घृणाको कारण उनको मुखबाट यस्तो कडा स्पिच निस्किन्छ कि उनको भाषणबाट सबै स्टुडेन्ट्स निकै प्रभावित हुन्छन्। त्यसैले त इलेक्सन जितेर उनी क्लास मोनिटर बन्छिन् र आफ्नो दुश्मन ड्यानलाई हराएर दुनियाँ जितेको महसुस गरेकी उनी पार्टी पनि गर्छिन्। तर अर्को पलमा नै ड्यान आएर उनको जितलाई हारमा बदलिदिन्छ, किनकि पार्टी गर्ने हतारमा उनले क्लास कमिटीको अर्को इम्पोर्टेन्ट इलेक्सनलाई मिस गरेकी थिइन्, जसलाई ड्यानले जितेकाले अबदेखि मोनिटर रहेकी उनले आफ्नो अन्डरमा रहेर काम गर्नुपर्ने बताउँछ। साँच्चीकै यो सुनेर त येजी सक हुन्छिन्। तर पनि भोलिपल्ट क्लासमा उनी ट्यानको सामु यस्तो प्रिटेन्ड गर्न थाल्छिन् कि उनी मोनिटर होइन देशकै राष्ट्रपति बनिन् कि जस्तो। तब ट्यानले मोनिटर बन्न सजिलो छैन भनी उनलाई सुनाउँछ। तर मोनिटरको काम भनेकै अरूमाथि हुकुम चलाउनु मानेकी उनी उसको यस्तो कुराबाट कहाँ डराउने थिइन् र। तर उनको यो घमण्ड टुट्न अब धेरै बेर लाग्दैन, किनकि यहाँ टिचरले उनलाई मोनिटरको जिम्मेवारी सुनाउँदैछन्, जसलाई सुनेर बल्ल उनलाई महसुस हुन्छ ट्यानले भनेको ठिक रहेछ भनेर। तर उनी यति सजिलै हार मान्ने मध्येकी कहाँ हुन् र, त्यो पनि ट्यानको सामु। त्यसैले उनी अब आफ्नो जिम्मेवारी आफ्नो साथीमा बाँड्न थाल्छिन्। तर उनको यो आइडियाले पनि खासै राम्रो काम नगरेपछि अर्को दिनबाट उनले आफूसँग हेल्प माग्ने प्रत्येक स्टुडेन्टको आत्मबल बढाई त्यो काम आफै गर भनी सम्झाउन थाल्छिन्। भर्खरै उनी एउटा जिम्मेवारीबाट मुक्त मात्र भएकी के थिइन्, अर्को पलमा नै उनले नयाँ ड्युटी पाउँछिन् र उनको ड्युटी भनेको दुई एब्सेन्ट स्टुडेन्ट्सलाई उनले रेगुलरली स्कुल ल्याउनु पर्ने हुन्छ। उनले बुझिसकेकी थिइन् यो काम उनी एक्लैले गर्न सक्दिनन् भनेर। त्यसैले यहाँ उनले ट्यानसँग बेट लगाउँछिन्, जसलाई एक्सेप्ट गरेर ट्यान एब्सेन्ट रहेको मेल स्टुडेन्ट डङकोमा जान्छ, जो एक आइडल हो भने येजी फिमेल स्टुडेन्ट लुयानकोमा जान्छिन्, जो स्कुल जान कति तयार छैनन्। तर यी दुईले निकै सम्झाएपछि अर्को दिन नै लुयान र डङ क्लासमा हाजिर हुन्छन्। तर आइडल डङको कारण स्कुल बाहिर त थामी नसक्ने तरिकाले उसका फ्यानहरूको भिड लागेको थियो। अनि लुयान र येजी साथी बनिसकेका रहेछन् र यहाँ यी दुईले कुरा गरिरहँदा आइडल डङ पनि त्यहाँ आइपुग्छ, जसमा लुयान फिदा हुन्छन् भने येजीलाई चाहिँ किन किन आफूले डङलाई सानोमा देखे जस्तो लाग्दै थियो र उनको यस्तो कुरा सुन्न साथ डङ आत्तिन थाल्छ। तर भोलिपल्टबाट उसले येजीको सामु आफ्नो कला प्रदर्शन गर्दै आफू एक आइडल रहेको र सानोमा उनले देखेको बच्चा अरू कोही हो भनी विश्वास दिलाउने कोसिस गर्छ। तर येजीलाई भने अझ शङ्का छ सानोमा उनले उसलाई नै देखेकी थिइन् भनेर।
अन्ततः हार खाएर आइडल डङले बताइदिन्छ कि उनी त्यो हुला हुपवाला मोटो केटा हो जसलाई उनले देखेकी थिइन्, यानि कि सानोमा डङ मोटो रहेकोले नै आफ्नो पास्टको बारेमा कसैलाई थाहा नहोस् भन्ने उसले चाहेको रहेछ, किनकि सानोमा उसको मजाक सबैले उडाउने गर्थे। उसको लाचारितालाई बुझेर येजीले उसको सिक्रेट सदा सिक्रेट नै रहने बताउँछिन् र दुखी भएको डङलाई उनले कम्फर्ट पनि दिन्छिन्। अनि यही पलबाट यी दुईको फ्रेन्डसिप हुन्छ। अर्को दिन क्लासमा ड्यानले गुनासो गर्छ कि मोनिटर भएर पनि येजीले क्लासलाई डिसिप्लिनमा राखेकी छैनन्, तर उसको गुनासोलाई त्यहाँ कसले सुन्ने। तब येजीलाई सताउन उसले उनी मोटी छिन् भनी झुट बोल्छ र उसको यस्तो झुटले येजीलाई भने भित्रभित्रै प्रभाव पार्छ। रातमा येजीको दाइ लिउको इन्भिटेसनमा ट्यान येजीको घरमा डिनरको लागि गएको हुन्छ, तर त्यहाँ पनि उसले येजी मोटी भएको राग गाउन थालेपछि रातभर येजी निदाउन नसकेर एक्सर्साइज गर्न थाल्छिन्। तब वेट लस गर्न उनले आइडल डङको हेल्प लिने निर्णय गर्छिन्। आखिर ऊ पनि वेट लस गरेर नै यति फिट छ अहिले। अर्को दिन स्कुलमा उनले आफ्नो प्रब्लम उसँग सेयर गर्छिन् भने डङ पनि उनको हेल्प गर्न तयार भइहाल्छ र त्यस लगत्तै उनको ट्रेनिङ स्टार्ट हुन्छ जसले उनको बेहाल बनाउँछ र त्यो घाँसफुसवाला खाना त उनको घाँटीबाट जान पनि सकेको थिएन। त्यसैले बाध्य भएर उनी ट्यानको हेल्प लिन्छिन् र उसले ल्याइदिएको चक्लेट खाँदा त उनले स्वर्गकै अनुभव लिन थालेकी थिइन्। तर अब डङको फिटनेसको ट्रेनिङले अति गरेपछि एक दिन येजीले उसलाई हिप्नोटाइज गरिदिन्छन् ताकि उसको ट्रेनिङबाट छुटकारा मिलोस् भनेर, र नभन्दै उनको यो आइडियाले काम गरेपछि खुसीले उनी गदगद हुन्छन्। अर्को दिन स्कुलमा टिचरले ड्यान र येजीलाई अफिसमा बोलाउँछन्, किनकि क्लासका दुई स्टुडेन्ट्स पढाइलाई छाडेर कपाल बन्न थालेका थिए। त्यसैले टिचर चाहन्छन् कि ड्यान र येजी मिलेर ती दुई स्टुडेन्ट्सलाई यो उमेरमा पढाइभन्दा बढी महत्त्वपूर्ण अरू केही हुँदैन भनी सम्झाउन्। टिचरले दिएको यो ड्युटीलाई कम्प्लिट गर्न त यी दुई सँगै निस्कन्छन्, तर अर्को पलमा नै उनीहरू कुकुर बिराला झैँ झग्डिन थाल्छन्। आखिर दुश्मनी वर्षौंदेखिको जो हो। अर्को दिन ड्यान र येजी लभको चक्करमा आफ्नो एमलाई बिर्सिएका ती दुई स्टुडेन्ट्सलाई आफ्नै तरिकाले सम्झाउने कोसिस गर्छन्, तर लभले त उनीहरूलाई अन्धो नै बनाए जस्तो छ। त्यसैले ड्यान र येजीको कुरालाई उनीहरूले इग्नोर गर्दै थिए। तर ड्यान र येजीले पनि यति सजिलै हार कहाँ मान्ने थिए र, त्यसैले भोलिपल्ट डेटमा गएका त्यस कपाललाई ड्यान र येजी पछ्याउन थाल्छन्, जहाँ उनीहरूले यस कपाललाई अलगाउन असम्भव रहेको बुझेपछि थाकेर यी दुई घर फर्कन्छन्। तर यस मिसनको चक्करमा आज पुरा दिन ड्यान र येजीले एकअर्कासँग राम्रो समय बिताएका छन्। भोलिपल्ट सपनामै भए पनि येजीले आफूलाई ग्रेट क्लास मोनिटरको रूपमा देख्छिन्, जहाँ सबैले उनको सामु जी हजुरी गरिरहेका थिए भने आइडल डङको भन्दा बढी फ्यान उनका थिए। तर बिचरीको यति राम्रो सपना दाईको कारण टुट्छ। स्कुलमा आज लिमिटेड चिकन स्टिक्स किन्नको लागि स्टुडेन्ट्स एकअर्कासँग रेस गर्छन्, जसलाई यान नामको स्टुडेन्टले जितेर सबै चिकन किनिदिन्छ, जसले गर्दा येजी हिस्सै पर्छिन्। तर यानले त्यो चिकन स्टिक आफ्नो लागि होइन अरू स्टुडेन्टको ग्रुपलाई किनिदिएको रहेछ, जुन ग्रुपबाट यान बुल्ली हुने गर्छ। यता क्लासमा रिच गर्ल यानाको लागि एक स्टुडेन्टले प्रेडिक्सन गर्छिन् कि यानाको सामु चाँडै उनको ट्रु लभ अपेयर हुनेछ। नभन्दै केही बेर पश्चात ड्यानलाई देखेर उनको मुटु जोड जोडले धड्कन थाल्छ र ड्यानबाट आफ्नो नजर त उनले हटाउनै सकेकी थिएनन्। उता येजीले यानसँग कुरा गरेपछि थाहा पाउँछिन् कि यान केही स्टुडेन्ट्सबाट बुल्ली हुँदो रहेछ, जसले हरेक दिन यानबाट चिकन स्टिक मगाउँदा रहेछन्। त्यसैले येजी प्लान बनाउँछिन् कि कसरी यानलाई बुल्ली हुनबाट जोगाउन सकिन्छ भनेर, र यान निकै छिटो भाग्ने भएकोले उनले यानलाई स्कुलको रनिङ टिममा जोइन गराइदिन्छन्, जहाँ उसलाई बुल्ली गर्ने ती दुई केटा उसलाई लिन आउँछन् पनि, तर यानको टिम मेम्बरसँग डराएर ती दुई त्यहाँबाट भागिहाल्छन् र यसरी येजीले यानलाई जोगाएर मोनिटर भएको कर्तव्य पुरा गर्छिन्। अनि क्लासमा येजी ड्यानको नजिक बसेर मायालु नजरले उसलाई निहाल्न थाल्छिन्, जहाँ उनी आफ्नो कट्टार दुश्मन ड्यानको प्रशंसा पनि गर्दै थिइन्। तर उनको यो मायाजाललाई बुझिसकेको ड्यान उनका ती मिठा मिठा कुरामा फस्दैन र नभन्दै एक्जाममा ड्यानको एन्सर कपी गर्न नै उनले उसलाई पट्याउने कोसिस गरेकी रहेछन्। तर यस प्लानले काम नगरेपछि अन्तिम विकल्पको रूपमा उनले चिट चोर्ने प्लान बनाउँछिन्, जसमा उनको साथ उनी जस्ता लद्दु स्टुडेन्टले दिन्छन्। त्यसैले त चिट चोर्ने अलग अलग आइडिया उनीहरूले इन्भेन्ट गर्दैछन्। तर एक्जाम टाइममा टिचर यति कडा पर्छिन् कि येजीका ग्रुप वाल्ल पर्छन् र एक्जाममा केही लेखेको भए पो रिजल्टको दिनमा उनीहरू पास हुनलाई। त्यसैले क्लासमा खडुस डिरेक्टरले फेल भएका येजीका ग्रुपको क्लास लिँदैछन्, तर डिरेक्टरले पछि उनीहरूलाई एक मौका दिँदै केही दिनपछि फेरि एक्जाम हुने बताउँछन्, जसमा उनीहरू फेरि पनि फेल भए माफी दिन नमिल्ने सुनाउँछन्। डिरेक्टरको धम्की सुन्न साथ उनीहरू ड्यानको सामु पुग्छन् र तब ड्यान उनीहरूको हेल्प गर्न तयार भई उनीहरूबाट कडा मिहिनेत गराउँछ अनि त्यो मिहिनेतले रङ पनि ल्याउँछ जब उनीहरू सेकेन्ड टाइम लिएको इक्जाममा पास हुन्छन्।
तर यता रिच गर्ल याना भने ड्यानको प्रेममा नराम्रो तालले फसिसकेकी छन्। त्यसैले आजकल उनी वास्तविक दुनियाँमा नभई ड्यानको साथमा कल्पनाको दुनियाँमा हराउन थालेकी छिन्। अर्कोतिर येजीको क्लासको वालमा कसैले पेन्टिङ बनाएको रहेछ, जसलाई देखेर डिरेक्टर रिसले आगो हुन्छन्। त्यसैले यसबारे उनले ड्यान र येजी लगायत उनीहरूका साथीहरूसँग इन्भेस्टिगेट गर्छन् अनि डिरेक्टरको अर्डरमा येजी र ड्यान क्लासमा सोध्न थाल्छन् वालमा पेन्टिङ कसले गरेको थियो भनेर, तर कसैले जवाफ दिन्नन्। आखिर चोरले म चोर हुँ कहाँ भन्छ र? त्यसैले अब येजी प्रत्येक स्टुडेन्टलाई शङ्काको घेरामा राखेर त्यस पेन्टरको खोजीमा लाग्छिन्, तर पनि त्यस पेन्टरको बारेमा केही पत्ता लगाउन सक्दिनन्। तब ड्यानले उनलाई एक केटीको सामु लैजान्छ जोसँग कलर स्प्रे can छ भने उनलाई पेन्टिङको सोख पनि छ र ड्यानको कुराले येजीलाई शङ्का लाग्न थाल्छ कि कतै त्यो पेन्टर त्यही केटी सुहा त होइनन् भनेर। अर्को दिन येजीको क्लासमा याना आउँछिन्, जसले स्कुलमा हुन लागेको आर्ट कम्पिटिसनको बारेमा बताउँछिन्, जसको बारेमा सुनेर येजी खुसी भए पनि ड्यान उनलाई सावधान गराउँछ कि यानाको क्लास आर्टमा निकै ट्यालेन्टेड छन्, त्यसैले उनको क्लासलाई आफूहरूले हराउन गाह्रै छ। तर येजी ड्यानको कुरालाई वास्तै गर्दिनन्। तर जब उनले यानाको क्लासका स्टुडेन्ट्सको आर्टलाई देख्छिन् तब उनलाई डर लाग्न थाल्छ कि कतै ड्यानले भनेको सत्य साबित हुने त होइन भनेर। तर जिद्दी येजीले पनि यानाको क्लासलाई त्यस आर्ट कम्पिटिसनमा हराउने ठानिसकेकी थिइन्। त्यसैले क्लासमा आएर उनी आफू लगायत साथीहरूको आर्टलाई हेर्छिन्, जसलाई आर्टको नाम दिँदा सायद आर्ट शब्दकै बेइज्जत हुन्छ होला। येजीले बुझिसकेकी थिइन् यो तालले कम्पिटिसन जित्न सकिँदैन भनेर। तब उनको दिमागमा एक धाँसो आइडिया आउँछ, त्यही वाल पेन्टर सुहालाई खोजेर कम्पिटिसनको लागि मनाउने, किनकि सुहा आजकल स्कुल आउन छाडेकी थिइन्। सुहालाई खोज्दै साँझमा येजीका सेना एक अड्डामा पुग्छन्, जहाँ सुहा एक बदमास ग्रुपको साथमा थिइन् र यहाँ उनले एक्सेप्ट गर्छिन् कि उनी नै वाल पेन्टर हुन् भनेर। अनि जसोतसो येजीका ग्रुप सुहालाई स्कुल ल्याउन सफल हुन्छन् र उनी आर्ट कम्पिटिसनमा भाग लिन पनि तयार थिइन्। तर कम्पिटिसनको दिनमा त्यस कम्पिटिसनलाई भने यानाका क्लासले जित्छन्, जसले गर्दा येजीका ग्रुप निराश भए पनि पछि येजीले आफ्नो लागि विनर सुहा रहेको बताएपछि त्यहाँ सबैजना खुसी हुन्छन्। त्यसैले साँझमा उनीहरू यही खुसीलाई सेलिब्रेट गर्न क्यारियोकी जान्छन्, जहाँ उनीहरूले निकै इन्जोय गर्छन् भने पार्टी सकिएपछि आइडल डङ र येजी सँगै घर फर्किँदै हुन्छन्। तर उनीहरू एकअर्कासँग कुरा गरिरहेको समयमा त्यहाँ कसैले उनीहरूको फोटो खिच्दै थिए, जुन कुराबाट यी दुवैजना अन्जान छन्। अर्को दिन स्कुल जाँदै गर्दा येजीले देख्छिन् मान्छेहरूले उनलाई नै पछ्याइरहेका छन् र उनीहरूको यस्तो व्यवहार येजीले बुझ्न सकिरहेकी थिएनन्। तब बाटोमा उनको भेट ड्यानसँग हुन्छ र ड्यान मार्फत नै उनले आइडल डङ र आफ्नो बारेमा फैलिएको फेक रुमरको बारेमा थाहा पाउँछिन् र यस रुमरको बारेमा थाहा पाएर उनी त रिसले आगो हुन्छिन्। तर अर्को पलमा नै उनलाई आइडल डङका मान्छेले जबरजस्ती कारमा ल्याउँछन्, जहाँ डङले येजीसँग माफी माग्छ आफ्नो कारण उनले यो सब सहन परेकोमा। त्यहाँ डङको म्यानेजरले अनलाइनमा फैलिएको रुमरको कारण डङको करियर दाउमा लागेको बताउँदै डङ र येजीले केही समयसम्म एकअर्काबाट डिस्टेन्स मेन्टेन गरेको नै राम्रो हुने बताउँछिन् र भोलि हुने प्रेस कन्फरेन्सको बारेमा पनि उनले येजीलाई सुनाउँछिन्। यता ड्यानको मायामा पागल याना ड्यानको नजिक आउन हरेक सम्भव कोसिस गरिरहेकी थिइन्, तर दुर्भाग्यवश उनको कुनै प्लानले कामै गर्दैन। उता येजीले फोनमा आइडल डङको बारेमा न्युज देख्छिन्, जसमा डङले स्कुल ड्रप आउट गर्दैछ भनी लेखिएको थियो। यो थाहा पाएर सक भएकी उनी तुरुन्तै डङको प्रेस कन्फरेन्समा पुग्छिन्, जहाँ पुरा मिडियाको सामु उनी डङलाई स्कुल ड्रप आउट नगर्न भनी सम्झाउँछिन्। तब डङले पनि ड्रप आउट नगर्ने निर्णय लिँदै आफू आफ्ना क्लासमेटलाई छाडेर कहीँ जान नचाहेको बताउँछ, जसले गर्दा येजीका ग्रुप खुसी हुन्छन् भने डङकी म्यानेजरले अनलाइनमा डङ र येजीको बारेमा फैलिएको अफेयरको कुरा झुटो हो भनी क्ल्यारिफाई गरिदिन्छन्। अर्को दिनबाट डङ फेरि स्कुल आउन सुरु गर्छ भने यो सब येजीको कारण भएकोले उनलाई thank you पनि भन्छ। यता रिच गर्ल यानाले आज निकै साहस गरेर ड्यानको सामु आफ्नो फिलिङ कन्फेस गरिदिन्छन्, तर ड्यान उनलाई केही जवाफै नदिकन जान्छ। तर जीवनमा पहिलो पटक कुनै केटीले उसलाई प्रपोज गरेकाले ड्यान रातभर निदाउनै सक्दैन। अर्को दिन स्कुलमा याना डङको प्रतीक्षामा थिइन्, त्यसैले ड्यान जसोतसो उनको ध्यान भट्काएर क्लासमा पुग्छ। तर क्लासमा पनि ऊ यही चिन्तामा थियो कि यानाबाट कसरी छुटकारा पाउने भनेर। तर उसले येजीको हेल्प लिने ठानेर भोलिपल्ट येजीलाई भेटेर बताइदिन्छ कि यानाले उसलाई लाइक गर्छिन्, तर यानाप्रति आफ्नो मनमा त्यस्तो कुनै फिलिङ नभएको बताउँछ। उसको यस्तो कुरा सुनेर येजी यहाँ आफ्नो आँसुमाथि कन्ट्रोल गर्न सक्दिनन्, जसले गर्दा ड्यान इम्ब्यारेस हुन्छ। तर पछि येजी उसको हेल्प गर्न तयार हुन्छिन्, त्यसैले अर्को दिन नै।
उनी ड्यानलाई लिएर यानालाई भेट्न जान्छन्, जहाँ उनले यानासँग झुट बोल्छिन् कि सानैदेखि ड्यानले मलाई मात्र लाइक गर्दै आएको छ, त्यसैले याना उसको बारेमा सोच्न बन्द गर। येजीको यस्तो झुटले ड्यानलाई सक गराए पनि यानामाथि भने उनको यो झुटले काम गर्दै थियो। रिसाएर याना त्यहाँबाट जान्छन्, तर यति बेला ड्यान आफूले येजीमाथि विश्वास गरेर उनको हेल्प लिएकोमा पछुताइरहेको छ। तर अर्को दिन नै येजी र ड्यान कुकुर बिराला झैँ रोडमा झग्डिन थाल्छन्, जहाँ उनीहरू दुईको रमिता हेर्न मान्छेहरूको घुइँचो लाग्छ र त्यहीँ आसपास रहेकी यानाले पनि ती दुईको झगडालाई देख्छिन् र उनलाई देखेपछि मात्र येजी र ड्यान चुप लाग्छन्, किनकि यानाको सामु ती दुईले कपाल बनेको नाटक जो गर्नु छ। त्यसपछि उनीहरू तीनजना एक रेस्टुरेन्टमा जान्छन्, जहाँ येजी यानालाई चलाउने एक मौका छोड्दिनन् भने नचाहँदा नचाहँदै पनि ड्यान येजीको यो नाटकमा साथ दिन बाध्य हुन्छ। रेस्टुरेन्ट पछि ड्यान केही काम छ भन्दै हतारिँदै कहीँ गएको देखेर येजी पनि उसलाई पछ्याउँदै नर्सिङ होममा पुग्छिन्, तर उनले बुझ्न सक्दिनन् कि यस नर्सिङ होममा ड्यानको के काम हुन सक्छ भनेर। तर एक्कासी त्यहाँ उनीमाथि एक बुढी महिलाले अट्याक गर्न थाल्छिन्, जसलाई येजीले चिन्न सक्दिनन्। तर केही बेरमा नै ड्यान त्यहाँ आएर उनलाई त्यस महिलाको कुटाइबाट जोगाउँदै उनी आफ्नो हजुरआमा रहेको बताउँछ, जसको मानसिक स्थिति ठिक छैन र उसकी हजुरआमाको बारेमा थाहा पाएर येजी स्याड हुन्छिन्। अर्को दिन स्कुलमा टिचरले मोनिटर येजीलाई उनको क्लासमेट जङको बारेमा बताउँछन्, जो क्लासकै फोहोरी स्टुडेन्ट भए पनि उसको लेखन शैली राम्रो रहेछ, तर जङ सधैँ एक्लै बस्ने गर्छ। त्यसैले टिचर चाहन्छन् कि येजीले जङलाई पनि अरू स्टुडेन्ट झैँ नर्मल बनाउन्। यो ड्युटीलाई एक्सेप्ट गरेर येजी तुरुन्तै जङलाई भेट्न जान्छन्, तर सधैँ एक्लै रहने जङ उनलाई बेवास्ता गर्दै थियो। तर जङ सधैँ डिप्रेस र आफैमा रुमलिनुको कारण उसकै ड्याड रहेछन्, जसले कहिल्यै आफ्नो छोराको हबीलाई बुझेर उसको साथ दिने कोसिस पनि गरेनन्। तब एक दिन टिचर जङको ड्याडलाई भेट्न गई उनलाई सम्झाउँछन् कि जङको लेखन शैली यति राम्रो छ कि भविष्यमा ऊ राम्रो नोभेलिस्ट बन्न सक्छ, तर त्यसको लागि उनले जङको साथ दिन जरुरी छ। घरमा राम्रो वातावरण सिर्जना गरिदिनु पर्नेछ ताकि जङ डिप्रेसनबाट बाहिर आउन सकोस्। अनि टिचरको कुरालाई ड्याडले पनि बुझ्छन्। अर्कोतर्फ येजीले जङलाई कसरी चेन्ज गर्न सकिन्छ त्यसको बारेमा प्लान बनाइसकेकी हुन्छन् र त्यही प्लान अनुसार जङको चालढालदेखि लिएर उसको पहिरन सब थोक परिवर्तन हुन्छ भने घरमा उसको ड्याडको उप्रतिको व्यवहार पनि बदलिसकेको थियो र क्लासमा पनि उसले साथी बनाउन थालेको हुन्छ र यो सब येजीकै कारण भएको थियो। तर भोलिपल्ट येजीले एक बुल्ली गर्लको बारेमा थाहा पाउँछिन्, त्यसैले उनी अब यही सोचमा पर्छिन् कि कसरी त्यस बुल्ली गर्ललाई सुधार्ने भनेर। त्यसपछि येजीले आफ्ना ग्रुपका दुई मेम्बरलाई त्यस केटीसँग फ्रेन्डसिप गर्न पठाउँछिन् ताकि त्यो केटीलाई आफ्नो ग्रुपमा सामेल गरेर सुधार्न सकियोस् भनेर। तर त्यो बुल्ली गर्ल ती दुईसँग फ्रेन्डसिप गर्न तयार हुन्नन् र तब ड्यान क्यान्टिनमा बसेकी त्यो केटी मिनाको नजिक जान्छ, जहाँ ड्यान मिनासँग फ्रेन्डसिप गर्न सफल हुन्छ भने यो देखेर त्यहाँ सबैजना सक हुन्छन्। मिना येजीको ग्रुपमा सामेल भए पनि उनको रिसालु व्यवहारमा भने केही चेन्ज आएको थिएन। त्यसैले येजीको ग्रुपका प्रत्येक मेम्बर मिनाको व्यवहारमा चेन्ज ल्याउने कोसिसमा जुट्छन्, जसमा केही बढी समय लगाएर भए पनि उनीहरू सफल हुन्छन्। एक दिन स्कुलको नोटिस बोर्ड मार्फत स्कुलमा चाँडै सिङ्गिङ कम्पिटिसन हुने थाहा पाएर येजी निकै खुसी हुन्छिन्। तर कम्पिटिसनमा इङ्ग्लिस सङ मात्र गाउनु पर्ने थाहा पाएपछि उनको खुसीमा ग्रहण लाग्छ अनि सिङ्गिङ कम्पिटिसनमा भाग लिन चाहेकी उनी आइडल डङसँग हेल्प माग्न जान्छिन्, जहाँ आइडल डङ पनि उनको इङ्ग्लिस सङ सुनेर उनलाई यही एडभाइस दिन्छ कि गीत गाउनुभन्दा पहिले उनले आफ्नो खटरा इङ्ग्लिसलाई सुधार्नु पर्नेछ भनेर। त्यसैले इङ्ग्लिस सिक्नलाई अब उनी सिधै ड्यानको सामु पुग्छिन् र उनले मरिहत्ते गरेपछि बाध्य भएर ड्यान उनलाई इङ्ग्लिस सिकाउन तयार हुन्छ। तर उनलाई इङ्ग्लिस सिकाउन त्यति सजिलो भने थिएन। त्यसैले ड्यान आफै चिन्तामा पर्छ, कतै उनलाई इङ्ग्लिस सिकाउने चक्करमा ऊ आफैले इङ्ग्लिस बिर्सने हो कि भनेर। अर्को दिन क्लासमा ड्यानले उनलाई आफ्नो इङ्ग्लिस गीत सुनाउन भन्छ र उनी पनि गीत गाउन थाल्छिन्, तर लभलाई उनी लाफ पनि प्रनाउन्स गरिरहेकी थिइन्। त्यसैले ड्यान उनलाई I love you भन्न सिकाउँछ भने कति कोसिसपछि मात्रै येजीले I love you भन्छिन्। तर त्यही समयमा त्यहाँ आइपुगेकी याना भने उनीहरूले एकअर्कालाई I love you भन्दैछन् जस्तो मानेर जेलस भएर जान्छिन्। अब कम्पिटिसनवाला दिनलाई देखाइन्छ, जहाँ येजीले राम्रो पर्फर्म गर्छिन्, तर दुर्भाग्यवश उनी टप 5मा सिलेक्ट हुन्नन्। तर उनलाई उदास देखेर गिभ अप गर्छ, जसले गर्दा येजी टप 5मा सिलेक्ट हुन्छिन्। येजी यहाँ खुसी हुँदै थिइन् कि फाइनल राउन्डमा उनले मेल पार्टनरको साथमा गाउनुपर्ने थाहा पाएपछि पार्टनरको खोजीमा उनी तुरुन्तै ड्यानको सामु पुग्छिन्, तर ड्यान उनको पार्टनर बन्न तयार हुन्न। त्यसैले पार्टनर बिना नै फाइनल राउन्डमा पर्फर्म गर्ने डिसाइड उनले गर्छिन्। नभन्दै फाइनल राउन्डमा उनले एक्लै पर्फर्म गरिरहेकी हुन्छिन् कि तब त्यहाँ ड्यानले येजीको पार्टनरको रूपमा प्रवेश गर्छ, तर उसको त्यो बेसुरिलो आवाजको कारण त्यहाँ सबैजना कान थुन्न बाध्य हुन्छन् र कम्पिटिसनलाई येजीले होइन अरू कसैले नै जित्छन्।
यता याना अझ पनि ड्यानलाई बिर्सन सकेकी रहेनछिन्, त्यसैले आज उनले रुमालमा ड्यानको लागि लभ लेटर लेख्छिन्, जसलाई एक बुकभित्र राखेर ड्यानलाई दिन्छिन्। उनको चिठी पढेर पक्कै ड्यान उनलाई भेट्न आउनेछ भन्ने आशमा याना यहाँ ड्यानको पर्खाइमा बस्छिन्। तर यता ड्यानले उनको रुमालमा लेखेको सन्देश पढ्नु अगावै रुघाले ग्रसित येजीले त्यही रुमालले आफ्नो नाक पुछिदिन्छिन्। एक दिन ड्यानकी हजुरआमा जो मानसिक रूपले बिमार छिन्, उनी नर्सिङ होमबाट भागेर ड्यान बस्ने नेबरहुडमा आइपुग्छिन्। हजुरआमालाई त्यहाँ देखेर ड्यान र येजी सक हुन्छन् र यी दुई एकअर्काको दुश्मन मात्र होइन, छिमेकी पनि हुन्। अब ड्यान आफ्नी हजुरआमालाई घर लिएर जान्छ, जहाँ उसले नर्सिङ होममा कल गरी हजुरआमाको बारेमा पनि बताइदिन्छ र आज स्कुलमा ड्यानको इम्पोर्टेन्ट काम रहेकोले ऊ हजुरआमालाई लिन नर्सिङ होमबाट कोही नआउन्जेलसम्म हजुरआमाको ख्याल येजीलाई राख्न भनी जान्छ र यहाँ हजुरआमा पनि येजीसँग राम्रोसँग घुलमिल हुन्छिन्। अनि हजुरआमाले उनलाई आफ्ना र हजुरबुवाका ती पुराना दिनहरूको बारेमा बताउँदा येजी कल्पनामा हराउँछिन्, जहाँ उनले आफू र ड्यानलाई हजुरबुवा र हजुरआमाको ठाउँमा इमेजिन गर्दै थिइन्, जुन सम्बन्धमा कहिले माया थियो त कहिले झगडा। तर येजी आफैले बुझ्न सक्दिनन् हजुरआमाले आफ्नो श्रीमानको बारेमा बताउँदा किन उनी आफ्नो साथमा ड्यानलाई इमेजिन गर्दैछिन् भनेर। केही समयपछि ड्यान नर्सिङ होमका मान्छेहरूसँग घर आउँछ र हजुरआमालाई उनीहरूले नर्सिङ होम लैजान्छन्। तर हजुरआमाको चक्करमा दिउँसो ड्यानको रुमको बाथरुमको धारा बन्द गर्न बिर्सिएकी येजीको कारण ड्यानको रुममा बाढी आएपछि केही दिनको लागि ड्यान येजीको घरमा सिफ्ट हुन्छ। त्यसैले येजी यहाँ आफ्नो दाजु लिउसँग रिसाइरहेकी छन्, किनकि ड्यानलाई यस घरमा शरण लिउले नै दिएको रहेछ। तर दाईको सामु येजीको केही नचलेपछि ड्यानलाई उनले आफ्नो घरमा सहन बाध्य हुन्छिन्। तर लन्च टाइममा कुकुर बिरालाको जस्तो येजी र ड्यानको झगडाले भने लिउलाई वाक्कै पार्छ। साँझमा ड्यान पढ्दै हुन्छ, तर उसलाई जसरी भए पनि आफ्नो घरबाट लखेट्न चाहेकी येजी यहाँ उसलाई डिस्टर्ब गर्न थाल्छिन् र साँच्चीकै उनको कारण पढ्न नपाएपछि ड्यान आत्तिन थाल्छ। यस घरमा बस्ने बेरसम्म ड्यानले यहाँको सरसफाइको ड्युटी लिएको थियो, तर उसलाई सताउन येजी जानी जानी घरलाई बुङ्गुरको खोर बनाउन थालेकी थिइन्। तर ड्यान उनले थुपारेको फोहोरलाई चुपचाप सफा गर्न थाल्छ र केही बेरपछि घरलाई त्यति सफा पाएर येजी अचम्मै पर्छिन्। तर उनले बुझिसकेकी थिइन् ड्यानलाई घरबाट निकाल्नु छ भने यस्तो फाल्तु आइडियाले काम गर्ने छैन भनेर। अनि रातमा ड्यानले उनको मार्करहरूलाई म्यानेज गरेर राखिदिएको देखेपछि येजी रिसमा आगो हुन्छिन्, किनकि उनलाई आफ्नो सामान यसरी जतन गरेर राखेको कति मन पर्दैन। त्यसैले ड्यानसँग बदला लिन उनले उसको पुरा बुकमा चित्र कोरिदिन्छिन्, जसलाई अर्को दिन क्लासमा ड्यानले देखेर बुझिहाल्छ यो करतुत कसको हो भनेर। तर पनि उनको यस्तो करतुतमा ड्यान केही बोल्दैन। अनि रातमा लिउले आफ्नी बहिनी येजीलाई सम्झाउने कोसिस गर्छ कि ड्यान उनीहरूको गेस्ट हो, त्यसैले उनले उसँग राम्रो व्यवहार गर्नुपर्छ भन्दै आफ्नो मिसबिहेभको लागि ड्यानसँग माफी माग्न लगाउँछ। तर येजी ड्यानसँग माफी माग्नुको सट्टा उल्टै उसलाई नानाभाती सुनाउन थाल्छिन्। तर झगडाको क्रममा एक्कासी ड्यानलाई रिङ्गटा लागेपछि लिउले उसलाई चेक गर्दा ड्यानको पुरा शरीर ज्वरोले तातिएको थियो। अनि ड्यानलाई जति नै आफ्नो दुश्मन माने पनि येजीलाई उसको चिन्ता छ, त्यसैले त पुरा रात जागेर उनले बिमार ड्यानको ख्याल राख्छिन्। भोलिपल्ट ड्यान जाग्न साथ येजी उसलाई उसको अवस्था अहिले कस्तो छ भनी सोध्छिन्, जसको जवाफमा ड्यानले आफू अहिले ठिक भएको बताउँछ। त्यसपछि येजी उसलाई केही औषधि दिँदै उसँग माफी पनि माग्छिन्, किनकि आफूले उसलाई धेरै सताएकै कारण ऊ बिमार भए जस्तो उनलाई लाग्दै थियो। तर ड्यान आफूले सबथोक बिर्सिसकेकाले माफीको आवश्यकता नरहेको बताउँछ र उसको यस्तो कुराले येजी खुसी हुन्छिन्। अर्को दिन ड्यानको बर्थडे हुन्छ र आज उसको बर्थडे रहेको कुरा मात्र येजीलाई थाहा थियो। त्यसैले साथीहरूसँग मिलेर उनले ड्यानलाई क्लासमा सरप्राइज दिन्छिन् र येजीको यस्तो सरप्राइज ड्यानलाई निकै राम्रो लाग्छ। उनीहरूले निकै रमाइलो गर्दै ड्यानको बर्थडे सेलिब्रेट गर्छन् भने सेलिब्रेसनको कारण फोहोर भएको क्लासलाई पछि ड्यानले नै सफा गर्न थाल्छ, जहाँ उसको हेल्प गर्न आएकी येजी लड्न लाग्दा ड्यानले उनलाई सम्हालिहाल्छ र सधैँ एकअर्कासँग झगडा गर्ने यी दुई आज एकअर्कामा हराउँदै थिए। अनि बित्दो दिनसँगै उनीहरू दुई बीचको कट्टर दुश्मनी पनि घट्न थालेको थियो। आजकल हरेक विकेन्डमा ड्यान र येजी हजुरआमालाई भेट्न नर्सिङ होम जान थालेका थिए। तर सधैँ झगडा गर्ने यी दुईलाई एकसाथ देखेर भने येजीको दाई लिउलाई ड्यान र येजी रिलेसनमा छन् जस्तो लाग्छ। त्यसैले लिउ बहिनीलाई ड्यानको जिम्मामा दिन पनि तयार छन् र नर्सिङ होममा ड्यानकी हजुरआमा येजीको साथमा निकै खुसी हुने गर्छिन् भने येजीले पनि हजुरआमालाई निकै माया गर्छिन् र कहीँ न कहीँ हजुरआमाकै कारण पनि ड्यान र येजी एकअर्काको नजिक आउँदै थिए।
तर अर्को दिन नै हजुरआमा फेरि हस्पिटलबाट भाग्छिन्। यो खबर पाउन साथ येजी हजुरआमालाई खोज्दै हजुरआमाको फेभरेट प्लेस रहेको त्यस बिचमा जान्छिन्, जहाँ नभन्दै हजुरआमा आफ्नो श्रीमानको यादमा एक्लै बसेकी थिइन्। त्यहाँ येजीलाई देखेर हजुरआमा निकै खुसी हुन्छिन् भने उनले येजीसँग आफ्ना थुप्रै कुरा सेयर गर्छिन्। यहाँ हजुरआमा उनको काँधमा शिर राखेर आँखा बन्द गर्छिन्, तर येजी अन्जान छिन् कि हजुरआमा बेहोस छिन् भनेर। साँझ हस्पिटल बाहिर ड्यानको ड्याड जो एब्रोडबाट फर्किएका हुन्छन्, उनले त्यहाँ येजीलाई खुब सुनाउँछन् कि आज हजुरआमाको यो हाल हुनुमा येजीको गल्ती छ भनेर। त्यस दिनपछि ड्याडले येजीलाई हजुरआमासँग भेट्ने अनुमति दिएनन् र केही हप्तापछि हजुरआमाको मृत्यु भएको खबर पाएर येजी निकै निराश हुन्छिन्। अर्कोतर्फ ड्यानको ड्याड, जसले हजुरआमाको मृत्युको कारण येजीलाई मान्छन्, उनले यहाँ ड्यानलाई येजीबाट टाढा रहन भनी वार्न गर्छन्। अनि ड्याडको वार्निङले डराएर ड्यानले पनि क्लास ट्रान्सफर गर्ने निर्णय गर्छ, किनकि आफूले ड्याडको कुरा मानेन भने रिसमा ड्याडले येजीसँग जे पनि गर्न सक्छन् भन्ने कुरा ड्यानलाई राम्रोसँग थाहा छ। अर्को दिन क्लासमा येजी ड्यानसँग कुरा गर्ने कोसिस गर्छिन्, तर उनले केही भन्नु अगावै ड्यानले केही दिनपछि आफू यो क्लासबाट यानाको क्लासमा ट्रान्सफर हुने कुरा उनलाई बताएर जान्छ। अनि ड्यानले आफूलाई इग्नोर गरेको देखेर येजी अपसेट हुन्छिन् कि कहीँ उसले पनि उनलाई हजुरआमाको मृत्युको कारण त मानेको छैन। अर्को दिन क्लासमा बाँकी साथीहरूले ड्यानलाई क्लास ट्रान्सफर नगर्न भनी सम्झाउने कोसिस गर्छन्, तर क्लास ट्रान्सफर गर्न बाध्य भएको ड्यानले उनीहरूको कुरा मान्दैन। यहाँ बाटोमा ड्यानले येजीलाई भेटेर आफूले बनाएको स्टडी प्लान उनलाई दिने कोसिस गर्छ, तर ड्यानको क्लास ट्रान्सफरवाला डिसिजनले रिसाएकी उनी उसलाई बेवास्ता गरी जान्छिन्, जसले गर्दा ड्यान दुखी हुन्छ र भोलिपल्टै ड्यान आफ्ना एक क्लासमेटसँग बिदा मागेर यानाको क्लासमा ट्रान्सफर हुन्छ। ड्यान गएकोले क्लासमा सबैजना दुखी थिए, तर सबैभन्दा बढी निराश त येजी नै थिइन्, जो ड्यानलाई निकै मिस गरिरहेकी थिइन् र सायद येजीले बुझिसकेकी छन् ड्यान उनको लाइफमा कति इम्पोर्टेन्ट रहेछ, जसको अनुपस्थितिमा उनी हाँस्न बिर्सिएकी छन्, मानौ अब उनीसँग बाँच्नुको कुनै सार नै बचेको छैन कि जस्तो। र यही हाल यता ड्यानको पनि छ, यानि कि येजी र ड्यान एकअर्कालाई अथाह माया गर्छन्, तर बस एकअर्काप्रति रहेको यो फिलिङलाई स्वीकार्न सकेका छैनन्। तर अब येजीको यो निराशतालाई देख्न नसकेर उनका साथीहरूले ड्यान र येजीलाई फेरि एक गराउने प्लान बनाउँछन् र उनीहरूको त्यही प्लान अनुसार साँझमा येजी र ड्यान त्यस अम्युजमेन्ट पार्कमा भेटिन्छन्, जहाँ सुरुमा त यी दुईले एकअर्कासँग कुरै गर्दैनन्। तर पछि ड्यानले आफूहरू बीचको मौनतालाई तोड्दै उनलाई बताउँछ कि सानैदेखि उसले उनको बारेमा भलो सोचेर नै उनलाई पढ्न पठाउने गर्थ्यो, उनको गलत काममा उनलाई रोक्ने गर्थ्यो। यहाँसम्म कि हाई स्कुलमा उनकै क्लासमा जोइन हुनको लागि नै ड्यानले जानी जानी आफ्नो एउटा एक्जाम मिस गरेको रहेछ र हजुरआमाको निधन हुनुमा उनको केही गल्ती नरहेको कुरामा पनि आफूलाई विश्वास रहेको बताउँछ भने ड्याडको कारण आफूले क्लास ट्रान्सफर गरेको पनि बताउँछ, ताकि ड्याडले उनको लाइफमा कुनै प्रब्लम क्रिएट नगरून् भनेर। अनि उसको यस्तो कुराले उनलाई अचम्मै पार्छ, किनकि सधैँ उसलाई आफ्नो शत्रु मान्ने उनलाई आज बल्ल महसुस भएको छ ड्यानले उनको बारेमा कति सोच्दो रहेछ भनेर। अर्को दिन ड्यान र येजी लगायत उनीहरूका साथीहरू कलर फेस्टिभलको लागि जान्छन्, जहाँ उनीहरूले निकै इन्जोय गर्छन् भने ड्यान र येजीको लाइफमा सब थोक ठिक भइसकेको छ, किनकि उनीहरूले आफू दुई एकअर्का बिना अधुरा छन् भनी बुझिसकेका छन्। त्यसैले त ड्यान भोलिपल्ट येजीको क्लासमा फिर्ता आउँछ र हामीले बुझ्छौँ कि चाँडै ड्यान र येजी आफ्नो फिलिङ कन्फेस गरेर लभ रिलेसनमा आउनेछन् अनि यससँगै कहानीको ह्याप्पी एन्डिङ हुन्छ।